बालेन्द्र शाहज्यूले पनि अहिले इन्भाइरोमेन्टल म्यानेजमेन्टको लागि धेरै कामहरू, राम्रो कामहरू गरिरहनु भएको छ। नमस्कार, म डाक्टर जयराम कार्की, जलवायु परिवर्तन विज्ञको रूपमा म कार्य गरिरहेको छु। हाल म पोखरा युनिभर्सिटी अन्तर्गत School of Sustainable Environment and Management स्किम्स कलेजमा मास्टर डिग्रीको क्लाइमेट चेन्ज प्रोग्राममा प्राध्यापन गरिरहेको छु र यसको साथै Global College of Tourism and Hospitality Education गेट कलेज मण्डिकाटारमा स्विस एफिलिएट स्कुलमा इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्र्याक्टिस सम्बन्धी, इन्भाइरोमेन्ट म्यानेजमेन्ट सिस्टम सम्बन्धी म विगत 10 वर्षदेखि नै प्राध्यापन क्षेत्रमा संलग्न छु। त्यसको अतिरिक्त Centre for Environment and Public Health Concern EcoHealth नामक एक एनजिओमा म प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत छु। र अहिले रिसेन्ट इस्युजहरूमा अहिले अजरबैजानको बाकुमा कोप 29 भइरहेको छ र यसै सन्दर्भमा म केही चर्चा गर्दछु। अहिले प्रोस्पेक्ट अफ कोप इन नेपालको कन्टेक्स्टमा नेपालले उक्त कोप सम्मेलनमा सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख संयोजकत्वमा प्रस्तुत भइरहेको छ र त्यसमा माउन्टेन एजेन्डा सम्बन्धी इस्युजहरू, लस एन्ड ड्यामेजका इस्युजहरू र क्लाइमेट चेन्ज मिटिगेसन्स एडाप्टेसन्सका एप्रोचहरूलाई कसरी स्ट्रङ इस्युको रूपमा प्रेजेन्ट गर्ने, नेगोसिएट गर्ने र एज अ क्लाइमेट डिप्लोमेसीको चाहिँ के टुल्स टेक्निक्सहरू अपनाएर नेपालको चाहिँ इन्ट्रेस्टमा कार्य गर्ने भन्ने सन्दर्भमा काम भइरहेको छ। र मलाई लाग्छ कि नेपालको कन्टेक्स्टमा अहिले लस एन्ड ड्यामेजको प्रोभिजन एकदमै इम्पोर्टेन्ट छ। अहिले क्लाइमेट रिफ्युजिजहरूको धेरै नै सङ्ख्या बढिरहेको छ। अहिले रिसेन्टली काठमाडौँ उपत्यका लगायत देशका विविध स्थानमा चाहिँ क्लाउड बर्स्टको कारणले फ्लडहरू गएर धेरै नै जीवधनको क्षति भएको छ। त्यसको लस एन्ड ड्यामेजको प्रोभिजनको लागि फन्ड सेटअप गर्नु अति आवश्यक छ। र यसको साथसाथै अहिले Intergovernmental Panel on Climate Change IPCC, जुन क्लाइमेट चेन्ज सम्बन्धी रिपोर्ट इस्यु गर्ने अथेन्टिक एजेन्सी हो, आइपिसिसीले क्लियरली भनेको छ कि ट्रिपल प्लानेटरी क्राइसिस छ, Homo sapiens at the stake. यसको मतलब अहिले climate change, extreme air pollution र त्यसको साथै बायोडाइभर्सिटी लस, यो तिनवटा चाहिँ कम्पोनेन्टले ह्युमन सिभिलाइजेसनलाई थ्रेटनिङ गरेको छ। र साथै गएको इन्भाइरोमेन्ट डेको स्लोगनले पनि our land our future, we are generation restoration. यसको मतलब हाम्रो जेनेरेसनले इकोलोजिकल सिस्टम, इकोसिस्टमहरूलाई रिस्टोर गर्नुपर्छ। र आइपिसिसी लगायत युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम युएनइपीले प्रष्ट रूपमा भनेको छ कि अब इन्डिजिनियस टुल्स, टेक्निक्स, मेथडलाई रिभाइभ गर्नु पर्यो। यसको अर्थात् रैथाने ज्ञान, सिप, प्रविधिलाई जब हामीले पुनर्जागरण, फेरि पुनर्स्थापना गऱ्यौँ भने क्लाइमेट चेन्जको जति पनि इम्प्याक्टहरू छन् त्यसबाट हामी मिनिमाइज गर्न एकदम सहज छ। अहिले विभिन्न रिसर्च स्टडिजहरू भइरहेछन्। नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रिज क्लाइमेट चेन्जको कन्टेक्स्टमा the most vulnerable country, युकेको एउटा म्यागजिन म्यापलक्राफ्टले 2011मा रिपोर्ट इस्यु गर्दाखेरि Nepal is the fourth most vulnerable country in terms of climate change भनेर एनलिस्ट गरेको हुनाले हामी क्लाइमेट चेन्जको मामलामा it is a cross cutting issue होला। डेभलप कन्ट्रीको लागि, फर्स्ट वर्ल्ड कन्ट्रीको लागि climate change is just a environmental issue, तर हाम्रो लागि it is a cross cutting issue. यसले लिभलीहुडको सबै थिमेटिक एरियाजमा agriculture, biodiversity, forest, water resource, energy सबै सेक्टरमा यसले इम्प्याक्ट पारेको छ। र त्यसै सन्दर्भमा रिसेन्टली मैले रिसर्चरहरूको साथै एउटा बुक निकालेका छौँ, Green Cooling Approach to Mitigate Climate Change in Urban Environmental सेटिङमा। यसको एस्पेक्ट हो क्लाइमेट चेन्जबाट हामीले तत्कालै अर्जेन्ट एक्सन्स लिनको लागि मिटिगेटिभ एप्रोचेसहरू। अहिले अर्बन एरिया एकदम बढ्दो छ नेपालमा, सहरीकरण तीव्र रूपमा अगाडि बढेको हुनाले अर्बन इन्भाइरोमेन्टल पर्फर्मेन्स बढाउनको लागि मिटिगेटिभ एप्रोचहरू इन्हेन्स गर्नुपर्छ भन्ने कन्टेक्स्टमा यो हामीले बुक लामो रिसर्च गरेर निकालेका छौँ। र एसडिजीको कन्टेक्स्टमा जाने हो भने पनि सस्टेनेबल डेभलपमेन्ट गोल्सको गोल नम्बर 17ले partnerships for all the goals भनेको छ र गोल नम्बर 13ले क्लाइमेट एक्सन्स चाहिँ तत्कालै क्लाइमेट चेन्जको लागि इमिडिएट अर्जेन्ट एक्सन्स लिनुपर्छ। त्यसले मात्रै अहिलेको चाहिँ यो क्लाइमेट चेन्जको फेनोमिननबाट हामी केही केही हदसम्म सहज हुन्छ भन्ने कुरा उल्लेख गरेको छ। र अहिले सस्टेनेबल डेभलपमेन्ट गोल्स जुन 2015देखि 2030सम्म छ, त्यो गोल्सहरूलाई हामीले आत्मसात गरी त्यो गोल्सलाई हामीले हाम्रो डेभलपमेन्ट एस्पेक्टमा चाहिँ इन्टिग्रेट गर्नुपर्छ। हाम्रो पोलिसीमा, हाम्रो प्लान्समा, हाम्रो चाहिँ लिगल जति पनि टुल्स टेक्निकमा हामीले इन्टिग्रेट गर्नुपर्छ। यसको अर्थात् के हो कि सस्टेनेबल डेभलपमेन्ट गोल्स हामीले मिट गर्यो भने हाम्रो सोसाइटी, हाम्रो नेसन्स रेजिलिएन्ट वेतिर लाग्छ। र very clearly United Nations Environment प्रोग्रामले क्लियरली, युनाइटेड नेसन्सले क्लियरली भनेको छ कि फर the sustainable development त्यहाँ तिनवटा कम्पोनेन्ट छन्, इन्भाइरोमेन्ट, इकोनोमिक र सोसल कम्पोनेन्ट। यो तिनटै कम्पोनेन्टलाई इक्वल प्रायोरिटी दिएर हामीले हाम्रो डेभलपमेन्टको जति पनि प्रोजेक्टमा इन्टिग्रेट गर्न सक्यौँ त्यति नै सस्टेनेबिलिटी हामीले एचिभ गर्न पाउँछौँ। र यो डाइरेक्टली रिलेटेड छ इकोसिस्टमसँग। अहिले हाम्रो इन्भाइरोमेन्ट डेको स्लोगनले पनि इकोसिस्टम रिस्टोरेसन, अहिले इकोसिस्टम रिस्टोरेसन गर्नुपर्ने किन आवश्यक छ भने इकोसिस्टमबाट हामीले इकोसिस्टम सर्भिसेसहरू डेलिभरी हुन्छ। जस्तै यो इकोसिस्टम सर्भिसेसमा provisional ecosystem system services, regulating ecosystem services, cultural ecosystem services र सपोर्टिङ इकोसिस्टम सर्भिसेस भनेको एउटा कम्पोनेन्ट। फर इक्जाम्पल काठमाडौँ भ्यालीको बागमती रिभर इकोसिस्टम एउटा मात्रै इकोसिस्टम त्यो डिग्रेड भएको कारणले त्यहाँबाट दिने इकोसिस्टम सर्भिसेसहरू सबै नेगेटिभ डेलिभरी भइरहेछ। यो फोहोर पानी रिचार्ज हुने, अग्ली लुक, यो चाहिँ दुर्गन्ध फैलिने र बागमती रिभर इकोसिस्टमबाट हामीले खासै पोजिटिभली केही पनि इन्भाइरोमेन्टल पर्फर्मेन्स पाएका छैनौँ। अझ कसैले त्यसलाई it's dead river ecosystem पनि भन्ने गरेका छन्। हो, त्यही भएर हामीले इकोसिस्टम रिस्टोर गर्नु पर्यो। अहिले युनाइटेड नेसन्सको 2020देखि 2030सम्म पनि a decade of ecosystem restorations भनेर युनाइटेड नेसन्सको प्रोग्राम चलिरहेछ। त्यही इकोसिस्टम रिस्टोरेसनको इसेन्सलाई नेपालले भक्तपुरको सल्लाहघारीमा रहेको चाहिँ रानी पोखरी as a pond ecosystem restoration project, लगनखेलमा रहेको पोखरी छ त्यसलाई पनि रिस्टोर गर्ने, वाटर बडिजलाई रिस्टोर गर्ने, त्यो सबै एस्पेक्टले रिस्टोर गरे पछाडि त्यसले के गर्छ, पोजिटिभ इकोसिस्टम सर्भिसेसहरू त्यसले एनहेन्स गर्छ। र बाँकी र यो कसले गर्छ यो काम, यो सबै काम गर्ने भनेको कम्युनिटी बेस्डमा काम गर्नु पर्यो। Indigenous people, indigenous tribal group र इन्डिजिनियस प्र्याक्टिसेसलाई तुरुन्तै हामीले त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु पर्यो। किनकि यो इन्डिजिनियस प्र्याक्टिसेस जुन हामीले यो वातावरण मैत्री ज्ञान छ, वातावरण मैत्री प्रविधि छ, वातावरण मैत्री हाम्रो प्र्याक्टिसेस छ, यो प्र्याक्टिसेसलाई हामीले नजरअन्दाज गरेर यो प्र्याक्टिस हामीले चाहिँ छोडेको कारणले चाहिँ यसरी चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन भएको छ। इन्डिजिनियस प्र्याक्टिस अनुसार उदाहरणको लागि बागमती नदी, नदी सभ्यता, जललाई शुद्ध राख्नु पर्यो, जलमा वाटर बडिजमा चाहिँ नागदेवताहरू हुन्छन् भन्ने खालको जुन पहिलाको एउटा इन्डिजिनियस बिलिफ छ, हो त्यो बिलिफलाई पुनर्जागरण गर्नुपर्छ। हामीले पुनर्जागरण गरिसके पछाडि मात्रै हामीले यो अहिलेको इन्भाइरोमेन्टमा लाई केही चेन्जेसहरू, केही पोजिटिभ चेन्जेसहरू हामी पाउँछौँ। र त्यही गर्ने प्रयासमा अहिले धेरै रिसर्च आर्टिकलहरू अहिले यही ecosystem restoration, ecosystem estimation and भ्यालुएसनको आर्टिकल्सहरू निकालेको छु। र स्पेसली मैले काम गर्ने भनेको climate change in the mountain इन्भाइरोमेन्टको कन्टेक्स्टमा र nexus with sustainable development goals, यही 2030सम्मको सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई कसरी हामीले एचिभ गर्न सक्छौँ एक्टिभिटीमा, त्यो एउटा क्याम्पेनमा म अहिले छु।
र त्यसको लागि एउटा संस्था छ, म आबद्ध भएको संस्था, यो ईको हेल्थ नेपाल भन्ने छ, Centre for Environment and Public Health Concern। यो मार्फत म आबद्ध भएर मैले आफ्नो चाहिँ रिसर्च एक्टिभिटिजहरू यही संस्था मार्फत अगाडि बढाएर इकोसिस्टम रिस्टोरेसनको कुरा, क्लाइमेट चेन्ज मिटिगेटिभ एप्रोचेसहरू, यो अर्बन फरेस्ट्रीका कामहरू, अर्बन फरेस्ट्री प्रोजेक्टहरूको कामहरू गरिरहेको छु। बागमती एकीकृत जुन सभ्यताको रूपमा बागमती सुधार आयोजना सञ्चालन छ, त्यसले बागमतीलाई मात्रै फोकस गरेर इन्भाइरोमेन्टल काठमाडौँ भ्यालीको इन्भाइरोमेन्टल सुधार हुँदैन। बागमती रिभर भनेको उदाहरणको लागि मेरो ह्युमन बडीको एउटा हात होला, विष्णुमती खोला अर्को हात होला, अब रुद्रमती खोला अर्को खुट्टा होला, माथि शिरमा रहेको Nagarjun, Godavari as a forest इकोसिस्टमहरू छन्। त्यो सबै नै यसलाई इन्टिग्रेटेड एप्रोचबाट हेर्नु पर्यो। युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्रामले नि भनेको छ, यसलाई आइसोलेटेड सेक्टोरल रूपमा हेरेर इन्भाइरोमेन्टल यो इम्प्रुभ हुँदैन, यसलाई हामीले इन्टिग्रेटेड एप्रोचमा यसलाई प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्नु पर्यो। अहिलेको महानगरको मेयरज्यूले पनि, बालेन्द्र शाहज्यूले पनि अहिले इन्भाइरोमेन्टल म्यानेजमेन्टको लागि धेरै कामहरू, राम्रो कामहरू गरिरहनु भएको छ। जस्तै अहिले कोरिडोरहरू इम्प्रुभमेन्ट गर्ने कामहरू पनि भएको छ, नगर ब्युटिफिकेसन्स गर्ने कामहरू, अर्बन फरेस्ट्री मेन्टेन गर्ने कामहरू पनि गर्नुभएको छ। यसले ओभरअल यसको चेन्ज it takes time, केही केही समयपछि यसको इम्प्रुभमेन्टहरू आउँछ, यसको चाहिँ पर्फर्मेन्सहरू आउँछ, त्यो सराहनीय काम हो। र जहाँसम्म लाग्छ अहिले कोपमा अहिले हामी फोकस भएर हेर्दाखेरि नेपालले नेगोसिएट गर्नुपर्ने एजेन्डा भनेको loss and damage fund setup गर्ने, त्यो फन्ड मार्फत स्पेसल्ली थर्ड वर्ल्ड कन्ट्रिज र हामी जस्तो माउन्टेनियस कन्ट्री र ल्यान्डलर्ड कन्ट्री र स्पेसली भल्नरेबल कन्ट्री, हामी भल्नरेबल कन्ट्री टप 20को लिस्टमा पनि हामी छौँ। अहिले सम्माननीय राष्ट्रपतिज्यूले थर्ड वर्ल्ड कन्ट्रीको एज अ प्रेसिडेन्टको रूपमा पनि उहाँले प्रेजेन्ट गर्दै हुनुहुन्छ कोपमा। कोपको कन्टेक्स्टमा योभन्दा अगाडि कोप 28मै यो लस एन्ड ड्यामेजको प्रोभिजन त्यहीँबाट नै यो इन्डोर्स भइसकेको छ। तर अब अहिले फन्ड सेटअप गर्ने र फन्डमा डेभलप कन्ट्रिजहरूले त्यहाँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि अहिले वर्ल्ड चाहिँ एउटा प्रिन्सिपलमा रहन्छ, global principle PPP, polluters pay principle। जसले पल्युसन गर्छ, जसले इन्भाइरोमेन्टल यो डिग्रेड गर्छ, उसले कम्पेन्सेट गर्नु पर्यो। फेरि यो अहिलेको क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, यो ओजोन डिग्रेडेसन, यी चाहिँ यो ट्रान्सबाउन्ड्रिज इस्युहरू यिनीहरू, यो कुनै जोग्राफीले ब्लक गर्ने, कुनै एउटा मात्र कन्ट्रीको एफर्टले यो काम हुँदैन। फेरि हामी एसडिजीको गोल नम्बर 17, एमडिजीको गोल नम्बर 8ले पनि clearly partnership to meet the all those goals। र त्यसको साथसाथै एउटा इन्टरनेसनल प्रिन्सिपल के छ भने मल्टिल्याटरलिजममा common but differentiated responsibilities and respective capabilities भन्ने प्रिन्सिपलको आधारमा मल्टिल्याटरल अर्गनाइजेसन्सहरू, मल्टी स्टेक होल्डर अर्गनाइजेसन्सहरूले काम गरिरहेको हुन्छन्। अब कमन, हामी सबैको गोल कमन छ, वर्ल्डबाट यो पोभर्टी, यो डिजिज, यो हङ्गर, यो क्लाइमेट जति पनि छ, क्लाइमेट चेन्जका फेनोमिनहरू, मिटिगेसन एक्टिभिटिज र एडेप्टेसन एक्टिभिटिज गर्ने भन्ने छ, यो हाम्रो कमन गोल हो। तर आफ्नो रेस्पेक्टिभ क्यापाबिलिटिज पनि छ। नेपालको कन्टेक्स्टमा हामीले क्लिन इनर्जीका एक्टिभिटिजहरू गर्ने, यो क्योटो प्रोटोकलले भनेको जस्तै क्लिन डेभलपमेन्ट मेकानिजम्स, कार्बन ट्रेडिङका एक्टिभिटिजहरू, कम्युनिटी फरेस्टका को एक्टिभिटिजहरू, इको टुरिज्म, त्यो नेपालले गर्न सक्छ। त्यसै गरी यसमा पार्टनर कन्ट्रिजहरूको रोल छ, जुन एमिसन्स गर्ने कन्ट्रीले लिस्ट एमिसन्स गर्ने कन्ट्रीलाई फन्ड दिने, टेक्नोलोजी ट्रान्सफर गर्ने लगायत अरू मिटिगेटिभ एप्रोचमा एसिस्ट गर्ने। त्यो गऱ्यो भने मात्रै वर्ल्डबाट अहिलेको चाहिँ क्राइसिस, क्लाइमेट चेन्जको क्राइसिसबाट हामीहरू केही सहजता महसुस हुन्छ। अहिले कोपबाट नेपालले लिन सक्ने, प्रत्यक्ष लिन सक्ने भनेको इन्टरनेसनल प्रिन्सिपलको आधारमा पनि अहिले जति पनि फन्डहरू, ग्रिन क्लाइमेट फन्डहरू, वर्ल्ड ब्याङ्कले दिएको फन्डहरू यी जति छन् त्यो कन्टिन्यू होस् र additional flow of financial resources भन्ने कुरा नेपालले क्लेम गरेको छ र इन्टरनेसनल कम्युनिटीले पनि भल्नरेबल कन्ट्री नेपाल जस्तै माउन्टेनियस कन्ट्री र स्पेसली क्लाइमेट चेन्जबाट बढी इम्प्याक्ट पर्ने कन्ट्रीमा चाहिँ फाइनेन्सियल रिसोर्सेस र फाइनेन्सियल रिसोर्सेस मात्र होइन, टेक्नोलोजी ट्रान्सफर, न्यू न्यू चाहिँ इक्विपमेन्ट इन्स्ट्रुमेन्टहरू के के छन् त्यो उपलब्ध गराउनु पर्यो र नेपालले एउटा नेगोसिएसन्स, गुड नेगोसिएसन्स गरेर लस एन्ड ड्यामेजको फन्ड सेटअप गर्नको लागि नेपालले आफ्नो तर्फबाट यो भल्नरेबल कन्ट्रीको रिप्रेजेन्ट गरेको हुनाले त्यो मात्र फन्ड एभाइलेबल भयो भने अहिले जति पनि हुनसक्छ भइरहेछन् यो नेचुरल डिजास्टरहरू, त्यहाँबाट क्लाइमेट रिफ्युजीलाई क्लाइमेट जस्टिसको रूपमा चाहिँ उहाँहरूले रिलिफ पाउनुहुन्छ। र अहिले क्लाइमेट जस्टिस प्रेसिङ इस्युको रूपमा आएको छ। त्यो हाम्रो फेसिलिटी होइन, त्यो हाम्रो राइट्स हो। जो क्लाइमेट भिक्टिम्सहरू हुनुहुन्छ एज अ ह्युम्यानिटी, यो ह्युमन राइट्सको पनि कन्सेप्टको कुरा छ। त्यसको लागि नेपालले इन्टरनेसनल कम्युनिटीमा आफ्नो डेटा, फ्याक्ट्स, फिगर प्रेजेन्ट गरेर क्लेम गर्न सक्ने प्रशस्त ठाउँहरू छन्। अहिलेको कन्टेक्स्टमा फरेन जति पनि यो ग्रान्ट्सहरू छन् र यो क्लाइमेट फन्डहरू छन्, त्यो फन्डलाई नेपालले इम्प्लिमेन्ट गर्नको लागि पार्टनरसिप एप्रोचमा गर्नुपर्छ। अब हाम्रो फोकल एजेन्सी क्लाइमेट फन्डहरूको लागि Ministry for Environment and Forest छ। ती सबै पैसा आउँछन्, इन्टरनेसनल फन्ड ग्रान्टहरू आउँछन्, अर्थ मन्त्रालयको कोअर्डिनेसन कमिटीबाट ती सब पैसाहरू आउँछन् र त्यो फन्ड मोबिलाइजेसन गर्नु पनि यहाँको पार्टनरसिप एप्रोचमा गर्नु पर्यो। फर इक्जाम्पल, अहिले नेपालले 16औँ पञ्चवर्षीय योजनामा the pillars of economic development भनेर पब्लिक, प्राइभेट र कोअपरेटिभ सेक्टर भनेर सरकारले डिटरमाइन गरेको छ। सरकारको डेटा अनुसार पब्लिक एज अ गभर्मेन्टले 30% इन्भेस्ट गर्ने इकोनोमिक डेभलपमेन्टमा, प्राइभेट सेक्टरले 67% इन्भेस्ट गर्ने र कोअपरेटिभले 3% गर्ने भनेपछि 70% टोटल इन्भेस्टमेन्ट प्राइभेट सेक्टरले गरिरहेछ र गभर्मेन्टले ओन्ली 30% गरिरहेछ। त्यही भएर सस्टेनेबल डेभलपमेन्टको गोल नम्बर 17 अनुसार पनि अल the project implement गर्ने बेलामा broadest participation of the stake होल्डर्सको participation भयो भने प्रोजेक्टको भाइबिलिटी र प्रोजेक्टकोबाट आउने आउटपुट इन्स्योर हुन्छ। त्यसो गरेमा मात्रै प्रोजेक्ट इम्प्लिमेन्टेसन हुन्छ, प्रोजेक्टबाट बेनिफिसियरिजहरूसम्म जान्छ। अब गभर्मेन्ट एक्लैले आफ्नो मात्रै चाहिँ मेकानिजमबाट प्रोजेक्ट इम्प्लिमेन्ट गर्यो भने त्यो प्रोजेक्टबाट आउटकम हुने चान्सेस अलिक कम हुन्छ। एक्ज्याक्टली त्यो नेपालमा त्यही भइरहेछ र अहिलेको लेटेस्ट ट्रेन्ड, प्रोजेक्ट इम्प्लिमेन्टेसनको ट्रेन्ड पनि पब्लिक प्राइभेट पार्टनरसिप, सिएसआरको एप्रोच छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी कर्पोरेट हाउसबाट दिने कुराहरू छन्। फन्ड मात्र होइन, त्यहाँ पार्टिसिपेसन्स, इन्फर्मेसन्सको कुराहरू, त्यहाँ अवेरनेसका कुराहरू, ट्रान्सपेरेन्सीको कुराहरू, गुड गभर्नेन्सका कुराहरू सबै एउटा प्रोजेक्टमा आयो भने प्रोजेक्टले सोचेको जस्तो गोल एचिभ गर्न सक्छ। अहिलेको कन्टेक्स्टमा स्पेसली यो ग्रिन प्रोजेक्ट्स भन्नु मलाई, ग्रिन प्रोजेक्ट्स को रूपमा स्पेसली हाइड्रो पावर प्रोजेक्ट लगायत अरू डेभलपमेन्ट प्रोजेक्टमा इन्भाइरोमेन्टल एसेसमेन्ट अनिवार्य गर्नुपर्ने प्रावधान छ। वातावरण संरक्षण ऐनको 2019 को प्रावधान अनुसार पनि कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट, हाइड्रो पावर लगायतको प्रोजेक्टहरूले प्रोजेक्टको म्याग्निट्युड अनुसार, प्रोजेक्टको इम्प्याक्ट अनुसार, प्रोजेक्टको large scale, medium scale, small स्केलको project अनुसार environment impact assessment, initial environmental examination र बिइएस तिनवटा गर्नुपर्ने प्रावधान छ। हो, यसमा केही कानुनी जटिलताहरू छन्, किनकि इआइए गर्नको लागि सम्बन्धित निकायबाट सुरु भएर सबै फाइलहरू इआइए फाइल एप्रुभ हुन वन तथा वातावरण मन्त्रालयमा पुग्नुपर्ने प्रावधान कानुनी छ। त्यसले गर्दा प्रोजेक्ट डिले भइरहेको पनि छ। त्यो प्रोजेक्ट डिले हुनु भनेको प्राइभेट सेक्टर अथवा कुनै अन्टरप्रेनरको लगानीमा पनि इम्प्याक्ट परिरहेछ र त्यो कुरा राज्यले is out गर्नको लागि एउटा संयन्त्र पनि बनाएको छ र अहिले त्यो नयाँ ल आएको छ। पहिलाको चाहिँ वातावरण संरक्षण 2053 बाट अझ इम्प्रोभाइजहरू नयाँ 2019मा इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट आएको छ। यो एक्टले के हदसम्म सहजीकरण गरेको छ, त्यहाँ पब्लिक हियरिङका कुराहरू छन्, स्कोपिङका कुराहरू छन्। यो सबै मोडल के को लागि long term vision, environment protection, environmental पर्फर्मेन्सको लागि हो। यसलाई त्यसरी झन्झटको रूपमा लिनुपर्ने आवश्यकता चाहिँ हुँदैन। तर कहीँ कतै ढिलासुस्तीको कारणले त्यस्तो हडल्सहरू भएको हुनसक्छ यो अहिलेको चाहिँ प्रेजेन्ट लिगल रिक्वायरमेन्ट्सले गर्दा। तर त्यो लिगल रिक्वायरमेन्ट्स कम्प्लायन्स गर्नुपर्छ। कम्प्लायन्स गर्नु कानुनी एउटा अनिवार्यता पनि हो। त्यसले गर्दाखेरि प्रोजेक्टको एफिसियन्सी बढ्छ। इन्डस्ट्रिजहरू सबै प्राइभेट सेक्टर जसले एन्टरप्रेनर्सले इन्भाइरोमेन्ट फर्स्ट, कुनै पनि एक्टिभिटी गर्नुभन्दा अगाडि इन्भाइरोमेन्टलाई प्रायोरिटी दिनु पर्यो। हामी भन्छौँ थिङ्क ग्लोबली, एक्ट लोकली। र धेरै environmental management systems, environmental tools, techniques, cleaner productions, life cycle एसेसमेन्टहरू, total quality management सिस्टम्सहरू, थुप्रो टुल्स टेक्निक्स छन्। यी सबैको एप्रोच भनेको के हो भने पल्युसन प्रिभेन्सन गर्ने र मेरो अर्गनाइजेसनको अपरेसन्सले इन्भाइरोमेन्ट र ह्युमन बिङ्सलाई हार्म हुनुहुन्न भन्ने कन्सेप्ट छ। र त्यसै कारण त्यसले हो त्यो सस्टेनेबल पनि हुन्छ फेरि। तर अहिले हामीले सकभर क्लिन इनर्जीका एस्पेक्टहरू, इन्भाइरोमेन्टल एस्पेक्टलाई आफ्नो अपरेसन्स, आफ्नो एक्टिभिटिजमा, आफ्नो प्रोजेक्ट साइकलमा जति इन्टिग्रेट गऱ्यौँ त्यति नै चाहिँ हामीलाई प्रफिट म्याक्सिमाइजेसन र इन्भाइरोमेन्टल पर्फर्मेन्स बढ्छ। र मलाई यो इन्भाइरोमेन्टल कन्टेक्स्टमा अहिलेको करेन्ट इन्भाइरोमेन्टल इस्युजको बारेमा मेरो आफ्नो धारणा राख्नलाई अवसर दिनुभएकोमा म दृश्य टिभीलाई धन्यवाद व्यक्त गर्दछु। नमस्ते।